शिक्षक साथीहरूले हामीले सरकारले निर्णय गरेरै उहाँलाई आह्वान गरेको होइन, अनि उहाँहरूको मागलाई सम्बोधन गर्नको लागि नै हामीले चाहिँ वैशाख 12 गते प्रारम्भ हुने यो बर्खे अधिवेशनकै बेलामा फास्ट ट्र्याकबाट शिक्षक विद्यालय शिक्षा विधेयक जुन हामीले अहिले संसदमा छलफलमा छ त्यो चाहिँ पास गर्ने र उहाँहरूको, किनभने उहाँहरूको पहिलो मागै विद्यालय चाहिँ के अरे ऐन चाहियो, विधेयक पास गर्नु पर्यो भन्ने थियो होइन, त्यो चाहिँ गर्ने निर्णय चाहिँ हामीले गरेको। त्यस पछाडि त्यो निर्णयको साथसाथमा हामीले चाहिँ उहाँलाई के भनेको थियौँ भनेदेखि अहिले चाहिँ परिस्थिति जटिल छ। किन परिस्थिति जटिल छ भने भर्खरै एसईको परीक्षा सम्पन्न भएको छ, त्यो उत्तर पुस्तिका बेलैमा जाँचिएन भने बेलैमा हामी रिजल्ट निकाल्न सक्दैनौँ। त्यो निकाल्न सकिएन भने +2 पास गर्न जाने, पास गर्ने भर्ना पास गर्नको लागि +2 पढ्नका लागि भर्ना हुने समय पनि बितिसकेको हुन्छ, त्यस कारणले उनीहरूको भविष्य बर्बाद हुन्छ। त्यस कारणले एसई परीक्षा उत्तर पुस्तिका जाँच्ने काम पनि गर्नु पर्यो तपाईँहरूले, पहिलो कुरा। दोस्रो कुरो अहिले विद्यार्थी भर्नको चाहिँ सेसन सुरु भएको छ, मौसम सुरु भएको छ, याम सुरु भएको छ, त्यसमा विद्यालयमा गएर विद्यार्थीहरू भर्ना गर्ने काममा तपाईँले प्रभावकारी ढङ्गले काम गर्नु पर्यो। त्यसमाले र तेस्रो कुरा चाहिँ +2को चाहिँ परीक्षा पनि हुँदैछ। यो +2को यो तिनवटा चाहिँ +2को परीक्षामा पनि सहभागी हुनु पर्यो तपाईँहरू। यो तिनवटा काम गरेर सरकारलाई सघाउनु पर्यो। तपाईँहरूको माग चाहिँ सम्बोधन गर्ने कुरोमा सरकार चाहिँ सकारात्मक छ। सरकार यो ऐन चाहिँ पास गर्ने कुरोमा सरकार लागिरहेछ भनेर सरकारले लामो विज्ञप्ति निकालेर मैले अस्ति योभन्दा अगाडिको चाहिँ मिटिङको निर्णय पनि तपाईँलाई जानकारी गराएको थिएँ होइन। तर आजसम्म चाहिँ सरकारको यो चाहिँ अनुरोधको शिक्षकहरूले सुनवाई गरेको छैन, उहाँहरूले पनि आन्दोलनमै हुनुहुन्छ। अझ चाहिँ के अरे कर्मचारीहरू पनि आऊ भनेर चाहिँ जुन गरिराख्नु भएको छ त्यो चाहिँ धेरै शिक्षकहरूले चाहिँ आफ्नो अहिलेको परिस्थितिको जिम्मेवारी जुन चाहिँ बोध गर्नु पर्थ्यो त्यो बोध गर्नु भएन भन्ने लाग्छ। माग त एउटा ठाउँमा चाहिँ भइरहन्छ होइन, तर राज्यमा आइपरेको चाहिँ राज्यलाई एकपछि अर्को गर्दै चाहिँ असहयोग गर्दै जाने कुरा भयो भने त्यसले चाहिँ नतिजा राम्रो निकाल्दैन। सरकारले जसरी चाहिँ उहाँलाई चाहिँ एकदमै लिबरल ढङ्गले सोचेर हामीले के अरे आन्दोलन गरिरहेकै छ। आन्दोलनमा हामीले चाहिँ उहाँलाई चाहिँ सबै कुरा चाहिँ निर्वाधले छोडिरहेकै छौँ, सुविधा दिइरहेकै छौँ। कुनै चाहिँ त्यहाँ हस्तक्षेप चाहिँ सरकारको तर्फबाट भएको पनि छैन। उहाँहरूसँग हामीले कुराकानी गरेर चाहिँ समयको माग सम्बोधन गर्छ भनेर भनेकै छौँ। तर अब मेरो गुरुको 12 टक्का भन्ने ढङ्गले जुन शिक्षक साथीहरूले लाग्नु भएको छ त्यसले सरकारलाई चाहिँ गम्भीर बनाएको छ।